नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। थामचौर जस्तै खानेपानीको समस्या बडीघाटका अन्य वडा र जिल्लाका धेरै बस्तीमा रहेको जिल्ला समन्वय प्रमुख अमर थापाद्वारा स्वीकार। पर्याप्त वर्षा नहुँदा बागलुङमा धान रोपाई सुस्त। फोन ट्यापिङमा अदालतको स्वीकृति अनिवार्य हुनुपर्नेमा सांसद रेणुका काउचाको जोड। गुप्तचर निकाय प्रधानमन्त्री मातहत राख्न नहुने भनाई। यस वर्ष पनि रुद्रावतीमा 100 बढी विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण। कफीको जन्मस्थल गुल्मीमा व्यवसायिक खेती विस्तार र अक्सिजन सिलिन्डर पड्कदा बागलुङका विष्णुको ज्यान गयो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौँ।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौँ।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौँ।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै सङ्गत गरौँ।
मादक पदार्थ र लागु औषध सेवन नगरौँ।
नियमित स्वास्थ्य परीक्षण गरौँ। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौँ।
स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। बडीघाट गाउँपालिका 7 थामचौरका स्थानीय आज पनि पोखरीको पानी पिउन बाध्य रहेको विषय चर्चामा रहेकै बेला जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमर थापाले त्यस्तो समस्या थामचौरमा मात्रै सीमित नभई बागलुङका धेरै बस्तीमा रहेको स्वीकार गर्नुभएको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाको 14औं साधारण सभा तथा 26औं स्थापना दिवसका अवसरमा थापाले थामचौरको अवस्थाले जिल्लाको वास्तविक चित्र उजागर गरेको बताउनु भएको छ। उहाँले बडीघाट के रणसिंहटेनीको खोला खर्क लगायतका बस्तीमा थामचौरमा भन्दा पनि बढी जटिल खानेपानीको समस्या रहेको उल्लेख गर्दै सुरक्षित पिउने पानीबाट अझै धेरै नागरिक वञ्चित रहेको जानकारी गराउनुभयो। थापाले भन्नुभयो, स्रोतको अभाव लगायतका विभिन्न कारणले आज पनि नागरिकले स्वच्छ पिउने पानी पाउन सकेका छैनन्। थापाको यो अभिव्यक्ति बडीघाट गाउँपालिकाले नेपालकै पहिलो पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरेको केही दिनमै आएको हो। पोषण मैत्री घोषणा हुनु अघि नै थामचौरका स्थानीय पोखरीको पानी बोकेर पिउँदै गरेको भिडियो सार्वजनिक भएपछि घोषणाको विश्वसनीयतामाथि प्रश्न उठेको थियो। समन्वय प्रमुख थापाले सुरक्षित खानेपानीको समस्या समाधानका लागि पत्रकारहरूले अझ सशक्त रूपमा खबरदारी गर्नुपर्ने बताउनु भएको छ। त्यस्ता समस्या भएका ठाउँमा पत्रकार पुगे कि पुगेनन् भन्ने नागरिकले चासोको साथ हेरेको समेत उहाँले बताउनुभयो। उहाँले खानेपानी मात्र नभई शिक्षा, स्वास्थ्य, सुशासन र विकासका अन्य क्षेत्रमा पनि पत्रकारहरूले निगरानीको भूमिका थप प्रभावकारी बनाउनु पर्ने धारणा राख्नु भएको छ। थापाले जनप्रतिनिधि र कर्मचारीहरूलाई सुधार्न सक्ने सबैभन्दा बढी प्रभावकारी शक्ति स्वतन्त्र पत्रकारिता भएको उल्लेख समेत गर्नुभयो। अबको पत्रकारिता सुशासन, पारदर्शिता, सार्वजनिक सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणतर्फ केन्द्रित हुनुपर्ने समेत उहाँले धारणा व्यक्त गर्नुभएको छ। मुसिकोट नगरपालिका 7 वामिटकसार स्थित रुद्रावती बहुमुखी क्याम्पसले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको छात्रवृत्ति कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। पछिल्ला केही वर्ष यता वार्षिक 100 बढी विद्यार्थीहरूका लागि उपलब्ध गराउँदै आएको छात्रवृत्ति यस वर्ष 129 जनालाई वितरण गरिएको क्याम्पस प्रमुख हेमन्त घिमिरेले जानकारी दिनुभएको छ। पछिल्लो 3 वर्ष यता मात्रै विश्वविद्यालय अनुदान आयोगमा सामाजिक विकास मन्त्रालय र मुसिकोट नगरपालिकाबाट प्राप्त 20,65,000 बराबरको छात्रवृत्ति 318 विद्यार्थीहरूलाई वितरण गरिएको घिमिरेले जानकारी दिनुभयो। आज एक कार्यक्रमका बीच उच्च शिक्षा अध्ययन प्रोत्साहन छात्रवृत्ति अन्तर्गत करिब 7,91,000 रकम 129 जना विद्यार्थीहरूलाई वितरण गरिएको क्याम्पसका लेखापाल सतीश बौद्धाचार्यले बताउनुभयो। विश्वविद्यालय अनुदान आयोग, सामाजिक विकास मन्त्रालय र मुसिकोट नगरपालिकाबाट प्राप्त रकमका आधारमा विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराइदिए आइएको बौद्धाचार्यले जानकारी दिनुभएको हो।
उहाँका अनुसार यस वर्ष मुसिकोट नगरपालिकाबाट 38 जना, सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशबाट 84 जना र विश्वविद्यालय अनुदान आयोगबाट 7 जनाले छात्रवृत्ति पाएका हुन्। छात्रवृत्ति वितरण गर्दै मुसिकोट नगरपालिकाका प्रमुख जीवन खरेलले राज्यले विद्यार्थीमाथि गरेको लगानीलाई खेर जान नदिई समाज र देशका लागि कुशल नागरिक बन्नुपर्नेमा जोड दिनुभयो। खरेलले छात्रवृत्ति केवल आर्थिक सहयोग मात्र नभई विद्यार्थीहरूको क्षमता र योग्यतामाथि क्याम्पसले गरेको विश्वास र सम्मान भएको समेत बताउनु भएको छ। यसैबीच सोही अवसरमा आन्तरिक तथा बाह्य परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिएको थियो भने बीबीएस दोस्रो वर्षमा उत्कृष्ट अङ्कसहित उत्तीर्ण हुने एक अतिरिक्त विद्यार्थीलाई समेत पुरस्कृत गरिएको छ। क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष अग्निधर रोहनीले त्रिवीद्वारा सञ्चालित बीबीएस दोस्रो वर्षमा उत्कृष्ट अङ्क ल्याउने चेतना काफ्लेलाई 5000 नगद छात्रवृत्ति प्रदान गर्नुभएको हो। लोहनीले सञ्चालक समितिको कार्यकाल पूरा गरेपछि हरेक वर्ष एक विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदै आउनु भएको छ। 4 वर्षीय बीएड र बीबीएस अध्ययन हुने रुद्रावतीमा अहिले 224 जना विद्यार्थी अध्ययनरत रहेका छन्। नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले फोन ट्यापिङ र सूचना सङ्कलन जस्ता संवेदनशील कार्यमा अदालतको पूर्व स्वीकृति वा स्वतन्त्र संयन्त्रको व्यवस्था नहुँदा शक्तिको दुरुपयोग हुने र नागरिकको गोपनीयताको हक हनन हुन सक्ने भन्दै कडा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले त्यस्तो धारणा राख्नु भएको हो। उहाँले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने र फोन ट्यापिङ जस्ता अधिकारहरू प्रयोग गर्दा न्यायिक निगरानी नहुने प्रावधानले व्यक्तिगत स्वतन्त्रतामा गम्भीर असर पर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रजातान्त्रिक अभ्यासको उदाहरण दिँदै विकसित मुलुकहरूमा त्यस्ता अधिकार प्रयोग गर्दा अदालतको आदेश वा स्वतन्त्र निगरानी अनिवार्य हुने समेत उल्लेख गर्नुभयो। सांसद काउचाले उक्त विधेयकलाई अहिलेको अवस्थामा अगाडि नबढाई अदालतको पूर्व स्वीकृति र संसदीय निगरानीको बाध्यकारी व्यवस्था थपेर तथा सरकारवालासँग व्यापक छलफल गरेर मात्र पुनः ल्याउन सरकारसँग माग समेत गर्नुभएको छ। पर्याप्त वर्षा नहुँदा बागलुङमा धान रोपाई प्रभावित भएको छ। असार महिना सकिन लाग्दा समेत आधाभन्दा बढी खेतमा धान रोपाई गर्न बाँकी रहेपछि किसान चिन्तित बनेका छन्। सिँचाइ सुविधा पुगेका क्षेत्रमा रोपाई भए पनि अधिकांश खेतमा पर्याप्त वर्षा नहुँदा रोपाई हुन नसकेको मूलपानीका किसान भूमिराज पन्तले बताउनुभयो। उहाँका अनुसार आकाशे पानीमा निर्भर किसानहरू पर्याप्त वर्षाको प्रतीक्षामा छन्। खडेरीका कारण ब्याटमा राखिएको धानको बिउ समेत सुक्न थालेपछि किसान थप चिन्तामा परेका छन्। बागलुङ नगरपालिका 4 कुडुलेका किसान टङ्कनाथ आचार्यले सिँचाइ कुलो पुगेका केही खेतमा रोपाई भए पनि मूल फुट्ने गरी वर्षा नभएकाले अधिकांश खेतमा रोपाई हुन नसकेको बताउनुभयो। जलवायु परिवर्तनका कारण खेतीपातीमा पनि असर परेको र न्यूनीकरण गर्न स्थानीय सरकारले सिँचाइ पूर्वाधार विस्तार गर्नुपर्ने उहाँको माग छ। बागलुङमा 5710 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। यस वर्ष पर्याप्त वर्षा नहुँदा अहिलेसम्म 2600 हेक्टर अर्थात् 47% क्षेत्रफलमा मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र बागलुङकी सूचना अधिकारी प्रतिभा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार 12 महिना सिँचाइ सुविधा पुगेका तथा खोला किनारका खेतमा मात्रै रोपाई भएको छ। बागलुङको गलकोट क्षेत्रमा भने अधिकांश स्थानमा रोपाई सकिएको छ। सिंचित तथा दुई बाली लाग्ने खेतमा रोपाई छिटो हुने भएकाले गलकोटमा मध्य जेठदेखि नै रोपाई सुरु गरिएको छ। निसेखोला र धुरपाटनका केही क्षेत्रमा रोपाई भए पनि बागलुङ नगरपालिका दक्षिण बागलुङका अमलाचौर, बिहु, पाला, नारायणस्थान, मालिका र बुर्तिबाङका उच्च भेगमा अझै पनि रोपाई हुन नसकेको हो। सारथी हालचालमा बागलुङमा लागुऔषध सेवन गरेर सवारी साधन चलाउने 6 जना चालक प्रहरी नियन्त्रणमा। लुम्बिनी प्रदेशको बजेट खर्च 67.18% मात्रै लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाएँ। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले थामचौरमा जस्तै खानेपानीको समस्या बागलुङका धेरै बस्तीमा रहेको जिल्ला समन्वय प्रमुख थापाद्वारा स्वीकार, बागलुङमा धान रोपाई सुस्त, रुद्रावतीमा 100 भन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। नेपालमा कफी खेतीको उद्गमस्थल मानिने गुल्मीमा पछिल्ला वर्षहरूमा व्यवसायिक कफी खेती उल्लेख्य रूपमा विस्तार हुँदै गएको छ। सरकारी प्रोत्साहन, अनुसन्धान तथा बढ्दो अन्तर्राष्ट्रिय मागका कारण गुल्मीमा कफी खेती गर्ने किसान र खेतीको क्षेत्रफल दुवै बढ्दै गएका छन्। अहिले गुल्मीमा करिब 270 हेक्टर क्षेत्रफलमा कफी खेती भइरहेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीको सहयोगमा अहिलेसम्म 150 हेक्टर क्षेत्रफलमा नयाँ बगान विस्तार गरिएको छ भने यस वर्ष मात्रै थप 40 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार गरिएको अनुमान छ। गुल्मी जिल्लाभर करिब 1805 किसान कफी खेतीमा आबद्ध छन्। गुल्मीमा व्यवसाय कफी खेती विस्तार गर्ने कृषकमध्ये मुसिकोट नगरपालिका 5 आप्चौरका युवा कृषक श्रीधर पाण्डे पनि एक हुनुहुन्छ। उहाँले Aapchor coffee and agro research प्रणाली मार्फत विगत 2 वर्षदेखि व्यवसाय कफी खेती गर्दै अहिलेसम्म करिब 500 रोपनी क्षेत्रफलमा कफीका बिरुवा रोपिसक्नु भएको छ। यस वर्ष मात्रै 60,000 कफीका बिरुवा उत्पादन गर्नुभएका उहाँले आगामी वर्ष 1.5 लाखभन्दा बढी बिरुवा उत्पादन गर्ने लक्ष्य लिनुभएको छ। कफीको अन्तर्राष्ट्रिय बजारमा बढ्दो माग र नेपाली अर्ग्यानिक कफीको लोकप्रियतालाई ध्यानमा राख्दै पाण्डेले आगामी वर्षहरूमा कम्तीमा 5,000 रोपनी क्षेत्रफलमा कफीका खेती विस्तार गर्ने दीर्घकालीन योजना बनाउनु भएको छ। कफी खेती विस्तारमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीले विभिन्न कार्यक्रम मार्फत सहयोग गर्दै आइराखेको छ। कार्यालय प्रमुख नवराज पण्डितका अनुसार चक्लाबन्दी प्रणाली मार्फत आधुनिक शैलीको खेती प्रवर्धन गरिएकोले पछिल्लो वर्षहरूमा कफी खेतीको क्षेत्रफल उल्लेख्य रूपमा बढेको बताउनुभयो। उहाँले उत्पादन लागत घटाउने, बगान व्यवस्थापन सहज बनाउने र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले आधुनिक प्रविधिमा आधारित कफी खेतीलाई प्राथमिकता दिएको बताउनुहुन्छ। उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्म किसानलाई प्राविधिक तथा संस्थागत सहयोग उपलब्ध गराउँदै आएको समेत उहाँको भनाइ छ। सफलता रातारात प्राप्त हुँदैन, त्यसका लागि वर्षौंको सङ्घर्ष, धैर्यता र निरन्तर मेहनत आवश्यक पर्छ। यसको जीवन्त उदाहरण हुनुहुन्छ सिद्धार्थ हस्पिटालिटी समूहका अध्यक्ष लक्ष्मण नेउपाने। गुल्मीमा सामान्य परिवारमा जन्मनुभएका नेउपानेको बाल्यकाल अभावबीच बित्यो। 13 जना दाजुभाइ र दिदीबहिनी भएको परिवारको आर्थिक अवस्था कमजोर थियो। त्यही कारणले रोजगारीको खोजीमा उहाँ भारत पुग्नुभयो। भारतमा रहँदा उहाँले रेस्टुरेन्ट र होटलमा विभिन्न काम गर्नुभयो। मेहनत र लगनशीलताका कारण उहाँ होटल व्यवसायमा हेड सेफसम्म बन्नुभयो। राम्रो तलब र सुविधासहितको जागिर भए पनि आफ्नै देशमा केही गर्ने सपना भनी उहाँको मनबाट हराएन। त्यही सपनालाई पछ्याउँदै भारतमा करिब एक दशक बिताएपछि उहाँ नेपाल फर्किनुभयो। नेपाल फर्किएपछि कैलालीको टिकापुरमा एउटा खाली जग्गा भाडामा लिएर बाँसको टहराबाट उहाँले सिद्धार्थ स्न्याक्स नामक मोमो र चाउमिन पसल सञ्चालनमा ल्याउनुभयो। सुरुवाती दिनमा उहाँ आफै भान्से र वेटर र सरसफाइका कर्मचारी हुनुहुन्थ्यो। कामलाई सानो ठानेर लाज नमान्नुभएका नेउपानेको मेहनतले बिस्तारै रङ देखाउन थाल्यो। व्यवसाय बढ्दै गएपछि उहाँले टहराबाट पक्कै घरमा रेस्टुरेन्ट सार्नुभयो। त्यस पछाडि होटल सञ्चालन गर्नुभयो। होटल सफल भएपछि अर्को घर भाडामा लिएर गेस्ट हाउस सञ्चालनमा ल्याउनुभयो। व्यवसाय विस्तारको क्रममा उहाँले अझ ठुलो जोखिम उठाउनुभयो। 16 लाख रुपियाँमा जग्गा किनेर सिद्धार्थ होटल सञ्चालनमा ल्याउनुभयो। त्यसबेला धेरैले उहाँलाई राम्रो चलिराखेको व्यवसाय छोडेर ठुलो लगानी नगर्न सुझाव दिएका थिए। कतिपयले व्यवसाय डुब्ने चेतावनी समेत दिएका थिए, तर नेउपाने आफ्नो लक्ष्यप्रति दृढ हुनुहुन्थ्यो। उहाँको होटल व्यवसायको अपेक्षाभन्दा राम्रो सफलता हासिल गर्यो। त्यस पछाडि उहाँले आफ्नो व्यवसाय टिकापुरबाट नेपालगञ्ज हुँदै काठमाडौँसम्म विस्तार गर्नुभयो। आज उहाँले टहराबाट सुरु गरेको व्यवसाय विशाल हस्पिटालिटी साम्राज्यका रूपमा रूपान्तरण भएको छ। सिद्धार्थ हस्पिटालिटी नेपालकै अग्रणी होटल समूहका रूपमा स्थापित छ। समूह अन्तर्गत 5 तारे होटलसहित दर्जनौं होटल तथा रिसोर्ट सञ्चालनमा छन् भने देशभर ठूलो मात्रामा जग्गा जमिन समेत रहेको छ। आफ्नो सफलताको रहस्यबारे नेउपाने 3 सूत्र प्रस्तुत गर्नुहुन्छ: धैर्यता, लगनशीलता र इमान्दारिता। उहाँको जीवनयात्राको कठिन परिस्थितिमा पनि सपना देख्न र त्यसलाई पुरा गर्न निरन्तर प्रयास गर्न सके सफलता सम्भव हुने सन्देश दिनुहुन्छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 माकलबारीमा आज बिहान अक्सिजन सिलिन्डर पड्कँदा एक पैदल यात्रुको ज्यान गएको छ। प्रहरीका अनुसार सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका 4 का 42 वर्षीय कृष्ण अधिकारीले चलाएको बा प्रदेश 06 001 झ 0017 नम्बरको गाडीमा रहेका दुईवटा फायर एक्सटिङ्ग्विसर र एउटा सानो अक्सिजन सिलिन्डर एक्कासी पड्किएका थिए। त्यसै क्रममा पैदल यात्री बागलुङ निसीखोला घर भई अहिले गोकर्णेश्वर 8 मकलबारी बस्दै आएका 41 वर्षीय विष्णु थापा गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई उपचारका लागि नेपाल मेडिकल कलेज अत्तरखेल लैजाँदै गर्दा बाटोमै ज्यान गएको काठमाडौँ प्रहरी परिसर भद्रकालीका एसपी पवन कुमार भट्टराईले बताउनुभयो। घटनाको थप कारण खुल्न बाँकी रहेकोले अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। यसैबीच बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित मध्यपाट लोकमार्गमा गरिएको संयुक्त सवारी जाँचका क्रममा लागु औषध सेवन गरेर सवारी चलाउने 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा पर्वत जलजला गाउँपालिका 4 का 32 वर्षीय प्रेमबहादुर दर्जी, पर्वत कुस्मा नगरपालिका 10 का 35 वर्षीय उत्तम नेपाली, पर्वत कुस्मा नगरपालिका 9 का 45 वर्षीय राजन लामिछाने, बागलुङ नगरपालिका 1 का 22 वर्षीय दिपेश घरती छेत्री, बागलुङ नगरपालिका 11 घर भई अहिले बागलुङ 3 बस्ने 20 वर्षीय दीपक थापा र महोत्तरी जनकपुर नगरपालिका 8 घर भई अहिले बागलुङ 1 रामरेखा बस्ने 23 वर्षीय आसिम शाह रहेको प्रहरीले जनाएको छ। र लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 82-83 असार 25 गतेसम्म कुल बजेटको 67.18% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय तथा प्रदेश लेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 38 अर्ब 91 करोड रुपियाँको कुल बजेटमध्ये 26 अर्ब 14 करोड 27 लाख 94 हजार रुपियाँ खर्च भएको छ। चालुतर्फ विनियोजित 15 अर्ब 43 करोड 85 लाख 35 हजार रुपियाँ मध्ये 10 अर्ब 46 करोड 23 लाख 14 हजार रुपियाँ अर्थात् 67.76% खर्च भएको छ। यस्तै पुँजीका तर्फ विनियोजन गरिएको 23 अर्ब 47 करोड 14 लाख 65 हजार रुपियाँ मध्ये 15 अर्ब 67 करोड 79 लाख 64 हजार रुपियाँ अर्थात् 66.80% खर्च भएको छ। स्थानीय तहतर्फ बजेट हस्तान्तरणको व्यवस्था भने उत्साहजनक देखिएको छ। स्थानीय तहका लागि विनियोजन गरिएको 3 अर्ब 42 करोड 37 लाख 49 हजार रुपियाँ मध्ये 2 अर्ब 90 करोड 58 लाख 15 हजार रुपियाँ अर्थात् 84.87% बजेट खर्च भइसकेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। थामचौरमा जस्तै खानेपानीको समस्या बडीघाटका अन्य वडा र जिल्लाका धेरै बस्तीमा रहेको जिल्ला समन्वय प्रमुख अमर थापाद्वारा स्वीकार। पर्याप्त वर्षा नहुँदा बागलुङमा धान रोपाई सुस्त। फोन ट्यापिङ र अदालतको स्वीकृति अनिवार्य हुनुपर्नेमा सांसद रेणुका काउचाको जोड। यस वर्ष पनि रुद्रावतीमा 100 भन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति वितरण। कफीको जन्मस्थल गुल्मीमा व्यावसायिक कफी खेती विस्तार र अक्सिजन सिलिन्डर पड्किँदा बागलुङका विष्णुको ज्यान गयो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np मा गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।
बस्तीलाई बिउझाउने सोच, पत्रकारिताको नयाँ खोज, सूचना, सञ्चार र मनोरञ्जनको नयाँ आधार, साहित्य, कला, संस्कृति र आफ्नोपनको साथ। यो हो घर घरको आवाज, रेडियो सारथी।